सडकमा ईश्वर हिँड्दछ साथी, चुम्दछ ईश्वर काम सुनौलो गरिरहेको हाती। चुम्छ लक्ष्मी कहिले उसले सेवकहरूको माथा। कुन मन्दिरमा जान्छ यात्री, कुन मन्दिरमा जान्छ यात्री। फर्क फर्क जाऊ समाऊ मानिसहरूको पाऊ, मलम लगाई अर्थहरूको शरीर रहिरहेको घाउ। मानिसहरू भई ईश्वरको त्यो दिव्य मुहार हाँसाऊ। कुन मन्दिरमा जान्छ यात्री, कुन मन्दिरमा जान्छ यात्री। सडक किनारा गाउँछ ईश्वर चराहरूको तानीमा, बोल्दछ ईश्वर मानिसहरूको पीडा दुःखको गानमा। दर्शन किन्तु कहीँ दिँदैन चर्म चक्षुले कानमा। कुन मन्दिरमा जान्छ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने साथ कसरी लाने हो। कुन मन्दिरमा जान्छ यात्री, कुन मन्दिरमा जान्छ यात्री, कुन मन्दिरमा जान्छ यात्री।
श्री परमात्मने नमः। भूतैर्महद्भिर्यैमा पुरो विभो निर्मायसेते यद्मो सुपुरुषा। भुङ्क्ते गुणान् रसषोडशात्मका सोलां त्रिशिष्टः भगवान् वचांसि मे। यं सैव समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बोध इति प्रमाणपटव कर्तेति नैयायिका। अरहन्नित्यथ जैन शासनरता कर्मेति मीमांसका सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरे। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। गणनाथ सरस्वती रवि शुक्र बृहस्पति पञ्चैतान् संस्मरे नित्यं वेदवाणी प्रवर्तये। ओंकार बिन्दु संयुक्ता नित्यं ध्यायन्ति योगिनः कामदां मोक्षदां चैव ओंकाराय नमो नमः। कामदां मोक्षदां चैव ओंकाराय नमो नमः। बोले भक्तवत्सल भगवान के कृष्ण कन्हैया लाल के भागवत भगवान के उपस्थित समस्त भक्तजनहरू के आज की आनंद के
जय। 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 जय।
परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्त वाञ्छ कल्पतरु तडिदिति विनन्ति पीताम्बरधारी बाघम्बरधारी श्री भोले बाबा का चरणकमलमा नमन गर्दै परब्रह्म परमात्मा श्री कृष्ण भगवानका चरणकमलमा वन्दना गर्दै उनै ग्रामवासी भगवती जगदम्बा माताका चरणकमलमा वन्दना गर्दै व्यास मण्डप स्थापित पूजित आवाही त्रिंशत कोटि देवताहरूका चरणकमलमा वन्दना गर्दै परम पूजनीय गुरुज्यूका चरणकमलमा वन्दना गर्दै परम वन्दनीय पूजनीय माता पिताज्यूहरूका चरणकमलमा साष्टाङ्ग दण्डवत गर्दै उनै भगवान श्री हरिका वाङ्मय मूर्ति श्रीमद् भागवत संगीतमय सप्ताह ज्ञान महायज्ञको आज षष्ठ दिवसीय प्रातः सत्रमा उपस्थित भएर भगवानका पूजा अर्चनालाई परिपूर्ण गर्दै गर्दै आर्त पुकारहरूलाई परिपूर्ण गर्दै गर्दै सुन्दर सुललित कण्ठद्वारा दिव्य भजनमा आनन्द लिँदै लिँदै उनै पितृ मोक्षका निमित्त श्रद्धेय पण्डित प्रवर जगन्नाथ भण्डारीज्यूका मुखारविन्दबाट संस्कृत शब्दरूपी देववाणीहरूलाई श्रवण गर्दै गर्दै भागवती गाथारूपी अमृतमा डुबुल्की मार्न भनेर परसाई परिवारका निम्तोलाई स्वीकार गरेर यो झरी नभनिकन आफ्ना समयलाई पनि थाती राखेर यत्र तत्रबाट पाल्नुहुने भक्तिमती माताहरू, भावमयी पिताहरू, धर्म प्राणमय दाजुभाइ तथा दिदीबहिनीहरू, साना साना भविष्यका कर्णधार मेरा भाइ बहिनीहरू, सङ्गीतका पारखी कलाकार मित्रहरू, अपरेटर मित्रहरू, सुन्दर यज्ञलाई परिपूर्ण गर्नका निमित्त वर्णित भएर रहनुहुने भूदेव गुरुदेवहरू, भागवती गाथालाई आयोजना गरेर एउटै छत्र छायामा उपस्थित हुने अवसर प्रदान गर्नुहुने परसाई परिवारहरू लगायत रात दिन नभनिकन, रात्रि पनि नभनी, प्रात पनि नभनी, दिवा पनि नभनी अनवरत रूपमा उपस्थित भएर यिनै भागवती गाथा रूपी अमृतलाई चर्चा परिचर्चालाई श्रवण गरिदिनुहुने समादरणीय भागवत प्रेमी समस्त भक्तजनहरू, भगवानको असीम अनुकम्पा, परमात्माको कृपा प्रसाद धुलाबारी स्थित परसाई परिवारका घरमा उपस्थित भएर यिनै भागवती गाथा रूपी अमृतको चर्चा परिचर्चा गर्दै गर्दै आएको पनि आज षष्ठ दिवस बित्न लागिसकेको छ। समयको अन्तराल हो। समयले हामीलाई कहाँ पर्खिँदो रहेछ र? समय त आफ्नो द्रुत गतिमा दगुरिरहेको छ भक्तजन। जसरी ती खोला नालाहरू समुद्रमा मिल्नका लागि भनेर रात दिन नभनी दगुरिरहेका हुन्छन् भने समय पनि त्यस्तै द्रुत गतिमा दगुरिरहेको छ। हामीलाई कहाँ पर्खिँदो रहेछ र? हिजो मात्रै पुराण थाले जस्तो लाग्दै थियो, हिजो मात्रै पुराण प्रारम्भ गरे जस्तो लाग्दै थियो, अब त भोलि पूर्ण गर्ने दिन आइसकेको छ। भागवतका कथा पाठलाई परिपूर्ण गर्ने समय आइसकेको छ। हामी त पुराण लाग्दैछ अरे, परसाई परिवारका घरमा पुराण हुँदैछ अरे, एक दिन त जाउँला, भोलि त जाउँला भनेर साँचिरहेका होलाौँ भक्तजन। तर त्यो भोलि नआउन सक्छ, भोलि नआउन सक्छ। कसले जानेको छ र भोलि के हुन्छ भनेर? आजको समय त कसा हुँदैन भने भोलिको समय कसले बुझ्न सकेको छ र? हाम्रो जीवन भनेको त कर्कलाको पातमा अडिएको पानी जस्तै हो। हाम्रो जीवन भनेको त एउटा पानीको फोका जस्तै हो। हाम्रो जीवन कति बेला त्यो पानीको फोका फुट्ने हो थाहा छैन, कति बेला त्यो कर्कलाको पातको पानी पोखिने हो थाहा छैन। यस्तो जीवन छ हाम्रो भने यस्ता पावन कर्ममा भोलि भनेर साँच्यो भने पक्कै भोलि नआउन सक्छ। दुष्कर्म गर्नका लागि, कुकर्म गर्नका लागि।